पहाडमा, यो जुनीमा र आउँदो हजार जुनीमा मेरो एउटै मात्र दोष हुन सक्छ, त्यो महामहिम सुभाष घिसिङ हो। अरू लाखेहरू मेरो दोष हुन सक्दैन। कोइरालाले पनि राम्रो एउटा भजनसँग आफ्नो वक्तव्यको सुरु गरेको छ। अहिले रिसाउँछ म त्यो उसमा बोल्दिनँ, त्यो मिल्यो मिलेन त्यो बाटोलाई कानमा सुटुक्कै भन्नुपर्छ, नभए रिसाउँछ जोर्नु सरले। त्यो मिल्छ मिल्दैन, तर अब म पनि अब त्यही सुरु गर्नु पर्यो, अनुकरणै गर्नु पर्यो, भाइहरूको अनुकरणै गर्नु पर्यो कि गुरुर ब्रह्म गुरुर विष्णु गुरुदेव महेश्वरा गुरु साक्षात परब्रह्म तस्मै श्री गुरुदेव नमो नमः। सुभाष घिसिङ भन्दा न कुनै ठुलो छ न कुनै सानो छ। हिजो बेलुकी मात्र डाक्टर प्रोफेसर मुनिस तामाङ भागोको नेसनल जेनरल सेक्रेटरी, भागोको भारतीय गोर्खा परिषदको एउटा दिल्लीको एउटा इन्टेलेक्चुअल बुद्धिजीवी मान्छे, उहाँ गएर लद्दाखमा नामगेल छिरिङ भन्ने सुन्नु भएको नि, नामगेल छिरिङ लद्दाखको एमपी धुरन्धर भाषण दिएर, पार्लियामेन्टमा धुरन्धर भाषण दिएर अहिले अमित शाहको पनि प्यारो, नरेन्द्र मोदीको पनि प्यारो। अब नयाँ सरकार रिसफल हुँदा ऊ एउटा मिनिस्टर हुन्छ, लद्दाखको एउटा एमपी। एकदमै तपाईँको फेसबुकमा हेर्नु, सोसियल मिडियामा हेर्नु, डरलाग्दो हाइप भयो नामगेल छिरिङको। त्यो नामगेल छिरिङलाई मैले भनेको होइन, मैले भेटेको होइन, हाम्रो कुनै प्रतिनिधि टोलीले पनि भेटेको होइन, भागोको टोली गएर भेट्दाखेरि भागोको टोलीलाई त्यो छिरिङ नामगेल लद्दाखको एमपीले भन्नुभएछ, मैले मेरो एन्टायर जीवन सुभाष घिसिङको काम, उहाँको सोचबाट मैले एउटा ऊर्जा पाएको, एउटा प्रेरणा पाएको र म आज पनि यसमा काम गर्दैछु। र उहाँले भन्नुभएको फेसबुकमा छ, हेर्नुहोस्, लद्दाख जस्तो एउटा कुनाको प्रान्तमा जामगेल नामगेलले पनि सुभाष घिसिङलाई उसको स्रोत मान्दैछ, इन्सपिरेसन मान्दैछ। भनेपछि हामी कति लाटा हो। नयाँ सोच नयाँ विचार, सुभाष घिसिङको घेवा खाऊ, नयाँ सोच नयाँ विचार, आमाको लास आउनु नदेऊ। तर यो सबलाई तिलाञ्जली दिएर अध्यक्ष मोहन घिसिङले आप्पाको सोच, पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो भन्दा कोब्रा एनाकोन्डाको अगाडि त मै गएको नि त। यही पोखरेबुङमा मैले वाइपिङ गरिदिएको थाहा होला नि, मुख पुसिङ भन्छ नि यसरी झन्डाले। हो, साङ्गेडामा मैले नै पुछिदिएको। मलाई थाहा थियो त्यति बेला काम लाग्दैन यो, यसले बचाउनु सक्दैन। आज विमल दाजुलाई पनि कसैले बचाउनु सक्छ भने अरू सबै पहाडको जुनै पनि चिजलाई कसैले बचाउनु सक्छ भने चाहिँ यो हरियो झन्डा हो, सुभाष घिसिङ हो। उहाँको दर्शनले मात्र बचाउँछ। न दिल्लीले, न कलकत्ताले, न हाइकोर्टले, न सुप्रिम कोर्टले, कसैले पनि बचाउनु सक्दैन, केवल हरियो झन्डाले मात्र बचाउनु सक्छ। बचाएको पनि छ, बचाएको पनि छ। 19मा हेर्नुभयो त, 19मा हेर्नुभयो त, अजय एडवर्ड्सले चोक बजारमा खुलेआम विमल गुरुङ जिन्दाबाद नभनेको भए कति अप्ठ्यारो पर्थ्यो। आज हामीलाई गाली गर्ने, आज हामीलाई नानाभाती भन्ने, हामीले गरेको गुणहरू त भुल्यो। फोटो खिचाउँदैछ भन्दैछ साथीहरूले, रहर फोटो खिचाउने रहर। जनजाति मुद्दा फोटो खिचाएर हासिल हुँदैन, झाँक्री पो नचाउनुपर्छ, झाँक्री सिधा पूजा गर्नुपर्छ, बाँदर देउ जस्तो नाच्नुपर्छ, नचाउनुपर्छ, फिल्ड वर्क हुनुपर्छ। ट्राइबलले कहिले फोटो खिचाउँछ? सुट पनि फेरि फेरि, अब ट्राइबलले त सुटले लुगै फेर्दैन। आप्पा त दिल्लीमा दम दम गराउँदै जान्थ्यो, एउटै ज्याकेट लगाएर। सत्य कुरा भन्दैछु, एउटै ज्याकेट, फाटेको ज्याकेट, त्यो पनि देखाउनुको लागि मन छोरा नि छ। यहाँनिर आज आउनु भएन सेन्ट्रल कमिटी मेम्बर, उहाँले मलाई भन्नुहुँदै थियो, चुडामणि खड्काज्यूले आपा अलिकति पर्फ्युम लाउनुहोस् न भन्थ्यो अरे, अबै हुँदैन, पर्फ्युम लाएर चाटाक चिटिक टाइसाई लगाएर गर्नु त पत्याउँदैन होम मिनिस्टरले, बुद्धा सिंहले। दमदम गराउनु जानुपर्छ, अलिक रुड देख्नुपर्छ।
टेबलमा कुरा गर्दा त एउटा साइकोलोजिकल लडाइँ हो, साइकोलोजिकल। गोर्खा टाई सुट लगाएर त पत्याउँदैन, कुरा मिलेन भने त यसले त पड्काउँछ कि भनेर त्यो पहिला नै डाउन भइसकेको हुन्छ। त्यस्तो प्रकारको सोच, त्यस्तो प्रकारको राजनीति थियो। अब कुणाल प्रधानको कुराहरू गर्दैछौँ, नयाँ सोच नयाँ विचारकै उपज हो कुणाल प्रधान। एउटा कुणाल प्रधानलाई पक्रेर के गर्नु, यहाँ त लाखौँ हजारौँ कुणाल प्रधानहरू छ, गाउँ गाउँमा घर घरमा कुणाल प्रधान छ। त्यो 2007 को सोचदेखि जन्मेको कुणाल प्रधानहरू। र अब हामीलाई त्यो सबमा जानु चाहिँ भेट्ने। आज मलाई पार्टीले आशीर्वाद दिएको थियो, एउटा संयुक्त मोर्चाले मलाई आशीर्वाद दिएको थियो, सबैले मलाई भोट हालेको थियो। उहाँले दिएको कारणले गर्दा आज मैले होम मिनिस्टरलाई कलकत्तामा यो चाहिँ सबैभन्दा लामो 10 मिनट मैले आफ्नो पहाडको कुराहरू राख्न पाएँ, पर्मानेन्ट पोलिटिकल सल्युसनको कुरा राख्ने मौका पाएँ। र अनरेबल होम मिनिस्टरले एकदमै संज्ञानपूर्वक, ध्यानपूर्वक, धैर्यपूर्वक उहाँले सुनिदिनु भयो। अरू सबैलाई 5-5 मिनट बोल्ने माइकमा उहाँहरूको समय थियो। हाम्रो मनोज देवानजी पनि साक्षी हुनुहुन्छ, हाम्रो एमपी महोदय राजीव विष्ट पनि साक्षी हुनुहुन्छ कि मैले बोल्दा 5 मिनट भइसक्दा पनि होम मिनिस्टरले बोल्ने दो भनेर भनेको थियो। म पनि माछा इस्कुस खाने, उनीहरू पनि माछा खाने। कलकत्तामा कसरी बोल्नुपर्छ मलाई आउँछ। उनीहरू माछा खाने, म इस्कुस खाने, दुईटामै काला हुन्छ। आप्पाले सिकाइराखेको छ, दुईटामै इस्कुस हुन्छ। घुमाएर भन्नुपर्छ, त्यहाँ अप्ठ्यारो हो कलकत्ता, फेरि घुमाएर भन्नुपर्छ। तर यति मिठो प्रकारले महाकालको आशीर्वादले, हाम्रो अध्यक्षहरूको आशीर्वादले मैले जुन प्रकारले कुरा राखेको छु, पर्मानेन्ट पोलिटिकल सल्युसन साह्रो चिज हो। हामीले छैटौँ अनुसूची भन्दा रिसाउँछ। म आग्रह गर्न चाहन्छु सबैलाई, अहिले नभनिदिनुहोस्। त्यो फते भइसकेको कुरो, बिल भइसकेको, क्याबिनेट डिसिजन भइसकेको, स्ट्यान्डिङ कमिटीले पनि पास गरिसकेको, बङ्गाल विधानसभाले पनि पारित गरिसकेको, सबै तारतम्य भइसकेको। अब त्यसलाई अहिले कोल्ड स्टोरेजमा राखौँ, किनभने भोलि पर्मानेन्ट पोलिटिकल सल्युसनमा अरू केही चिज हुँदाखेरि यिनीहरूले हामीलाई दोष दिने ठाउँ पाउँछ। जीएनएलएफ गर्दा यो भएन भन्नु सजिलो पर्छ। हो, यिनीहरूले पनि ल्याएको यो गोर्खाल्यान्ड ल्याएकै हो है। 10 मार्च 2010मा मैले योपालि गोली दिवस भनेर हालिनँ, एप्रिल फुल्स डे भनिनँ, किनभने गोर्खाल्यान्ड त ल्याएको हो नि त, शब्दमा ल्याएको, शब्दमा गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन त्यो म भनेको मान्छे। यिनीहरूलाई गोर्खाल्यान्ड भन्नु दिनुहोस्, यिनीहरूलाई त्यस्तै आउँछ, के के भनाउँछ। तर हाम्रो के आउँछ? राम्रो अमृत जान्नुपर्छ त्यति बेला। तर अघि मैले वाइलामालाई भन्दै थिएँ, हनुमानले के पर्वत पो ल्याएको, हनुमान जस्तै त नचिनेको सञ्जीवनी बुटी। लक्ष्मण घाइते भइराखेको छ, मर्नु आँटेको छ, लु जा सुमेरु पर्वतबाट सञ्जीवनी लिएर आउँदा आइज भन्दाखेरि हनुमानले के ल्याएको? हनुमान जस्तो ज्ञाता, हनुमान जस्तो दाता, हनुमान जस्तो शिव भक्त, पवन पुत्र हनुमानले त नजानेर दाहिनो पाहाडै ल्याइदिएको, आप्पाले पनि दाहिनो पाहाडै ल्याइदिएको छ नि ल्याउनु, तिमीहरूले पनि नचिनेको त सञ्जीवनी, सञ्जीवनी नचिन्ने तिमीहरू। अब हामीलाई हो, अब यस्तो प्रकारको छ। अब अध्यक्षले बोल्नुहुन्छ, म सर्टकटमा दिँदैछु। अहिले मैले सिरियस बोल्यो भने बाजेजीले पाउँछ फेरि मौका। रहरैहरू छ त्यहाँ नि हो, अब नाम त भन्नु भएन, थुप्रै रहरै छ निरज जिम्बालाई टार्गेट बनाएर नाम कमाउनेहरू। पार्टीले मलाई त्यतिको चाहिँ बनाइदियो। त्यसै कारण हिजो पनि मैले भन्दै थिएँ, पार्टीले चाहिँ मलाई बनाएको हो। र यसको श्रेय सुभाष घिसिङज्यू जिउँदो भएको भए चाहिँ फर्स्ट पार्टीबाट त मलाई नै निकाल्थ्यो, ज्यादा बोल्यो भनेर। पक्का हो, मलाई थाहा छ यो ज्यादा बोल्ने छ, यो हुँदैन भनेपछि यसरी आउट। तर अध्यक्ष मोहन घिसिङज्यू, आज निरज जिम्बा जे पनि छ त्यो अध्यक्ष मोहन घिसिङले छ। मलाई फ्रिडम दिनुभयो, कहिले पनि टोक्नु भएन, कहिले पनि फोन गरेर भन्नु भएन भाइ तिमीले गल्ती गर्दैछ, भाइ तिमीले यो बोल्दैछ। किनभने जतिको मलाई आप्पामा विश्वास थियो, मोहन घिसिङज्यूलाई यो हनुमानमा त्यत्तिकै विश्वास।
म पनि त्यही हो, चिर्के छाती त्यही हो। बीजेपीको भन्दैछ, हुँदैन, कसरी हुँदै पनि दिँदैन। त्यो भोट त एउटा चुनौती थियो भनेर लडेको हो, चुनौती थियो। अब त्यहाँनिर बिग सो भनेर उभिरहेको छ रेस्लिङको रिङमा, आमा ममता ब्यानर्जीको आडमा लुते भए पनि विनय तामाङ त बिग सो भएर अब याक्का जुनामै जानुपर्छ नि त। अन्त याक्का जुनै गइन्छ नि त। अरू उनीहरूको सपना छ, ठिकै छ। अब योपालि त्यस्तो चुनाव हुँदैन, त्यो चुनौती थियो, पोखरेबुङ भ्यालीले मलाई दिएको हो। म धन्यवाद तपाईँहरूलाई मुरी मुरी हात जोडेर धन्यवाद दिने। सबै टुप्पोदेखि फेदसम्म जे जे भए तापनि यो औँली चाहिँ तपाईँको त्यो कमलमै गएको हो। र हाम्रो माटोको प्रश्नमा, जातिको प्रश्नमा, राष्ट्रिय चिनारीको प्रश्नमा गोर्खाले कहिले पनि गद्दार गर्दैन भन्ने म प्रमाण भयो। यस्तो चुनौती हजारौं छ हाम्रो अगाडि। र एक खेप मैले जितेँ, म 1000 खेप जित्छु, किनभने जनता मेरो साथमा छ, मलाई विश्वास छ। म बाटोको लागि होइन, मैले भोट जित्दाखेरि भोटको लागि आउँदा कहिले कुनै जनसभामा भनिनँ बाटो, झोडा, नाला, खोला। मैले एउटै कुरा भने, माटो, माटो अनि माटो। र यसको लागि म प्रतिबद्ध छु, यसको लागि म प्रतिबद्ध छु। जहाँ जहाँ जे जे जसरी बात गर्नुपर्छ, कहाँ कहाँ घसघसाउनुपर्छ, यो छ। अब राजनीतिमा सधैँ मिलेको जस्तो पनि गर्नु हुँदैन। उनीहरू जितेकाहरू, जितिएकाहरू मिलेको जस्तो गर्दैछ बाज्नुको निम्ति। भूकम्प आउनु आँट्दैछ त्यहाँ, मिल्दैन, अनिता र विनिता मिल्दैन अहिले, भित्रको कुरा गर्दैको अलग अलग कलकत्ता जान्छ, एक अर्काले अर्कोको पोल सार्दैछ। अब यो दुईजनामा दुईजना चेयरम्यान नहोला जस्तो छ। म त कलकत्ता बस्छु, हावा त आउँछ नि त, अर्कै आउला जस्तो चेयरम्यान। अब त्यो अक्सिजन गएपछि यिनीहरू खत्तम हुन्छ। अहिले त भुक्दैछ नि यिनीहरू। एउटा हिन्दीमा भनाइ छ, पुलिस मेहरबान तो गधा पहलवान भन्छ नि, पुलिस मेहरबान तो गधा पहलवान। अब त्यो पनि जान्दैछ यिनीहरूको, अक्सिजन बिना हुन्छ यिनीहरूकोपट्टि। अब तपाईँहरू जुन प्रकारको पर्मानेन्ट पोलिटिकल सल्युसनको बात उहाँले राख्नुहुन्छ, पार्टीले के राखेको छ र सिक्स सेड्युल अलरेडी लद्दाखले के माग्दैछ, आज युटी भएर पनि, युनियन टेरिटोरी भएर पनि लद्दाखले के माग्दैछ, त्यहाँको मान्छे लाटा होइन, छैटौँ अनुसूची माग्दैछ, एउटा कवच। र पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ हामीले मागेको चिज होइन, दिल्लीले दिन्छु भनेको चिज हो, दिल्लीको कमिटमेन्ट हो। भारतीय जनता पार्टीको पोलिटिकल म्यानिफेस्टोमा 21 नम्बर बुँदा 19 नम्बर पेजमा लेखेको छ, the BJP is committed. को कमिटमेन्ट? हाम्रो कमिटमेन्ट हो, हामीलाई त थाहा छैन, बीजेपीको कमिटमेन्ट हो, उसले निकाल्नु सक्नुपर्छ उसकोमा के के छ। तर छैटौँ अनुसूची भन्दा ठुलो चिज निकालेको हुनुपर्छ। नभए फेरि यो पालि अघि भनिहाल्यो, 2007 होइन, 2007 होइन, हाम्रोमा पनि सुभाष घिसिङकै खुन छ, हाम्रोमा पनि सुभाष घिसिङकै खुन छ, गुण पनि छ, गुण पनि छ, खुन पनि छ, गुण पनि छ। र यो प्रकारको राजनीति हो। दिल्ली एकदमै पोजिटिभ देख्दैछ, तर अब हामीले यो प्रकारले हेर्नुपर्छ, 21को अगाडि एउटा डायलग चाहिँ सुरु गरिदिनुपर्छ भन्ने मोहन घिसिङज्यूको बारम्बार, आज होइन पहिल्यैदेखि नै हो। किनभने हामीले राजु बिष्ट हेऱ्यौँ चाहिँ एक वर्ष पुग्यो, लगभग एक वर्ष पुग्छ, तर बीजेपीलाई पहाडले सघाएको त 11 वर्ष भयो नि त, 11 वर्ष। अब दबाउ दिने कोही पनि छैन। वान पोइन्ट एजेन्डाको साथीहरू छ, वान पोइन्ट एजेन्डा भन्छ, मिडियामा भन्छ, प्रेसमा भन्छ, तर वान पोइन्ट एजेन्डा छोडेर यस्तै वान पोइन्ट एजेन्डा हुनेहरू चाहिँ म्युनिसिपालिटी ग्राब गर्नु किन अत्तालिनु पर्ने? म्युनिसिपालिटी ग्राब गर्नु अत्तालिनु हुँदैन नि त साथीहरू। अरू अब अलिक ज्यादा नबोलौँ, फेरि रिसाउँछ, आफ्नै हो। हामी एकतामा विश्वास राख्छौँ, गोर्खा एकतामा। हामीले व्यक्तिलाई हेरेर यो एकता ल्याएको होइनौँ, व्यक्ति विशेषलाई हेरेर, कुनै दललाई हेरेर यो एकता ल्याएको होइन।
तर गोर्खा एकता ल्याएको यी बङ्गालको शक्तिहरूलाई, माटो विरोधी शक्तिहरूलाई परास्त गर्नुको लागि हामी यिनीहरूसँग एक भएको हो। तर हामीलाई कुनै कम्पल्सन पनि छैन। रविन्द्रनाथ टेगोरको एउटा गीत छ, अब म त अलिक बङ्गला पनि सिकेको छु, अलिअलि बङ्गला पनि बोल्नु सिकेको छु। बङ्गलामा अब म एक दुई दिनमा भाषण पनि दिनु सुरु गर्छु, भाषण दिने गर्छु अब, बुझ्नुभयो नि। अब बङ्गलामा एउटा राम्रो गीत छ, रविन्द्रनाथ टेगोरको गीत, विश्व प्रसिद्ध गीत, যদি তোয়ার ডাক শুনে না, যদি তোয়ার ডাক শুনে না কই তব একলা চলো রে। যদি তোয়ার ডাক শুনে না কই, कोही नआसे, तिम्रो आवाज सुन्नुको लागि अगर कोही छैन भने, যদি তোয়ার ডাক শুনে না কই তব একলা চলো রে, तिमी एक्लै अगाडि बढ। आप्पाको फिलोसफी पनि खासमा त त्यही थियो। भीम सुब्बाजीलाई राम्ररी थाहा छ, जङ्गलमा बाघले एक्लै शिकार गर्छ, कलेक्टिभ लिडरसिपमा बोलेको उहाँ। जङ्गलमा बाघले एक्लै शिकार गर्छ, ग्रुपमा शिकार त जङ्गली कुकुर र भेडियाहरूले गर्छ भन्थ्यो। अन्त त्यो सिनो शिकार मारेपछि ताना तान जुझा जुझ बाजाबाज उनीहरूमै हुन्छ। यो पनि एउटा सङ्केत हो र यो प्रकारको छ। अब धेरै म बोल्नु चाहदिनँ, अन्तमा यही भन्न चाहन्छु कि अब एउटा आज सरी अघि नै भन्नुपर्छ, हाम्रो दिनेश साम्पाङ राईज्यू हेर्दा र सानो अब केही पनि जस्तो लाग्दैन, तर अब यो इन्फर्मेसन टेक्नोलोजीको जमानामा आज यहाँनिर 800-900 मान्छेले सुनिरहेको छ, बाहिर बस्ने छ, तर दुनियाँभरि सोसियल मिडियाको तर्फबाट हजार हजारजना मान्छेलाई लाइभ स्ट्रिमिङ गरेर उहाँले सुनाइरहेको छ। आज उहाँको जन्मदिन हो, उहाँको जन्मदिनमा म उहाँलाई धेरै धेरै बधाई, धेरै धेरै बधाई, दीर्घायु होस्। र यो भन्दै तपाईँहरूलाई शुभेच्छा जनाउँदै कि फेरि आउँछु। अहिले अलिकति त्यो कवच लगाएको कारणले गर्दा त्यो अब छ मुखौटा छ, त्यसले गर्दा खुलेआम बोल्नु सक्दिनँ। र मलाई उद्घोषकहरूले भूतपूर्व प्रवक्ता नभनिदिने, त्यो भूतपूर्व होइन। जब जब पार्टीलाई परेको हुन्छ म सीमा तोडेर पनि पार्टीको लागि बोल्ने मान्छे हो, एक्लै भए पनि बोल्ने मान्छे हो। मलाई भिड चाहिँदैन, मलाई म एक्लै काफी छु। कस्तो कस्तो आए हर्कलाई त झ्याप बनाइदिए, हर्कलाई, हर्कको तर्क स्वर्ग नै नर्क भन्थे नि, ऊ त बोल्दैन आजकल, अहिले त शिक्षकले भन्दैछ बुढोले। पहिला अब डाक्टर हर्कबहादुर भनेर इज्जत गर्थे, त्यो पछि उसको के के काण्डले गर्दा उसलाई सबले बजारतिर हर्क भन्नु थाल्यो। हर्क, हर्क पनि होइन, हर्के भन्छन्। तर अब उसको मान प्रतिष्ठा, अब सत्य कुरालाई साथ दियो भने, हाम्रो सत्य कुरालाई साथ दियो भने ऊ पनि अब डाक्टर हर्कबहादुर होस्, राम्रो हो। डाक्टर हर्कबहादुर भन्नु हामीलाई मनपर्छ, एकदमै विद्वान हो, ख्याति हो, जान्ने हो, तर सबै कुरा अब राम्रो हुनुपर्छ। र यो भन्दै मेरो सानो वक्तव्य, अलिक खिचडी जस्तो वक्तव्य हो, किनभने म पनि त्यस्तै पटमा छु, सलादको ट्रे जस्तो भएको छ, अब सलादको ट्रे जस्तो, काँक्रा पनि छ, टमाटर पनि छ, डल्ले खोर्सानी पनि छ, लिम्बू पनि छ, अब खुलेर बोल्नै हुँदैन फेरि। अब म रिक्वेस्ट गर्छु, योपालि चाहिँ त्यस्तो जग्गातिर, पान खाने जग्गातिर चाहिँ मलाई नपठाइदिने, मलाई कुर्सी चाहिएन। प्रवक्ता हुँदा मेरो ग्राफ यस्तो माथि थियो, अहिले बीजेपीको सांसद हुँदा यस्तो आएको छ, अब एक दुई दिनमा काम गरेर पनि यस्तो मुनि जान्छ। म यहीँ बस्ने, प्रवक्ता भएरै बस्ने, मलाई पार्टीकै माया छ, खुलेआम बोल्नै त सक्दिनँ, कतिवटा अब्सटेकल छ अब, तर त्योले मलाई म डिटर हुँदिनँ। र अब कोरोना भाइरस शिक्षकहरूलाई पनि यिनीहरूले कोरोना भाइरस बनाउँछ, यसै कारण नभन्नु भनेको। अहिले हाक्सिङ गरे पनि कोरोना भनिदिइहाल्छ, हामीले शिक्षकहरू भन्यो भने यिनीहरूले बिचरा कोरोना भन्छ। यसै कारण अब देशन लाग्यो भने त्यस्तो हुन्छ, राजनीतिक देशन। हाम्रो भान्साभित्र हामीले के पकाउँदैछ चाल पाउनै हुँदैन। उनीहरूले दिल्लीमा के पकाउँदैछ हामीलाई थाहा छ? कस्तो चतुरीहरू छ आम्मामा। गोर्खाल्यान्ड भनेर त शब्दमा खालि ल्याउने यिनीहरूले हो नि त, हो कि होइन? अन्त सावधान बस्ने। र तितेपाती एउटा ट्राइबल लिडर हो, ह्यान्ड सेनिटाइजरहरू भन्दैछ नि, आप्पाले पनि यस्तो दिन्थ्यो।
आप्पाले पनि यस्तो दिन्थ्यो। अब यहाँनिर ह्यान्ड सेनिटाइजरहरू सबै दोकानेले लुकाएर 200को माल 400मा बेच्छ र आप्पाले भन्थ्यो तितेपातीको गुण, यो ह्यान्ड सेनिटाइजर भन्दा पनि डरलाग्दो। अब गाउँ बस्तीमा ह्यान्ड सेनिटाइजरहरू आउँदैन, डिटोलहरू पाउँदैन, यो दलेर यो सुकेपछि कोरोना स्वाट्टै। ट्राइबल एरिया लिडरले भनेपछि फेरि सिरियसली लिनु हुँदैन के? मेडिकल काउन्सिलतिर केस गर्दा म त ट्राइबल हो। अब एमपी साहब यहाँ हुनुहुन्छ, भिडियो फुटेज छ। आरजिआई रेजिस्टर जेनरल अफ इन्डियामा ट्राइबल लिडरको जबसम्म सिक्स सेड्युल कापी सुन्नु भएको छ? तपाईँ त हाँस्छ नि, उसले जान्दैन, हिन्दी बोल्नु जान्दैन, इङ्ग्लिस जान्दछ, तर ट्राइबल लिडरको क्यारेक्टर कस्तो हो त्यस्तै हो। हिन्दी फरक बोल्ने त के को ट्राइबल? एक्टिङ गरेको, एक्टिङ हेराइ होइन, आप्पाले त्यसै राखेको होइन नि। जब सबै यति भन्दै तपाईँहरूबाट अनुमति लिन चाहन्छु। जय गोर्खा, जय सुभाष।